यो स्कुलको समुद्घाटन हुँदैछ। समुद्घाटन मात्रै भएर हामी सफल हुन सक्दैनौँ। यसलाई हामीले निरन्तरता दिन सक्नुपर्छ र यो स्कुललाई निरन्तरता दिनको लागि यहाँहरूको अहम भूमिका चाहिन्छ। यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको सहभागिता प्रमुख भूमिका हुने भएकोले मलाई विश्वास छ यहाँहरूले यो स्कुल सञ्चालन गर्नका लागि मुख्य भूमिका खेल्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र धेरै नबोलिकन म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई के जानकारी गराउन चाहन्छु भने आजदेखि यो सुरु भएको यो हाम्रो कार्यक्रम 3 दिनसम्म यहाँ शारीरिक, मानसिक तथा आध्यात्मिक सम्बन्धी 3 दिने आत्मजागरण कार्यक्रम पनि हुने भएकोले सबैजना यहाँ उपस्थित भइदिनुको लागि पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु।
स्वस्ति नो बृहस्पतिर्दधातु तयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सामा शान्तिरे नो अभयं कुरु सन्न।
लुम्बिनी प्रदेश पाल्पाजिल्ला रामपुर नगरपालिका वार्ड नम्बर 5 रामघाट धाममा नवनिर्मित रामपुर जेष्ठ नागरिक स्कुल पुस्तान्तरण सिप हस्तान्तरण केन्द्रको समुद्घाटन रामपुर नगरपालिकाको नगर प्रमुखबाट सुसम्पन्न भयो। इति सम्वत 2082 साल मङ्सिर 24 गते रोज 4 शुभम।
ज्यूबाट शिलान्यास।
माथि गोर्खाल्यान्ड कक्ष, यो तापदान कक्ष, यो पनि आउने योगाभ्यास गर्न आउनेहरूलाई यहाँ करिब 25-30 जना मान्छेहरू अट्ने भिस्ता राख्ने छ, हल छ। त्यसले गर्दाखेरि यहाँ करिब करिब हामी टोटलमा हलसल गरेर 100 जना मान्छेलाई बस्ने खाने व्यवस्था गर्दैछौँ।
10 वर्ष गुरु योजना बनाएको थियो। त्यसमा हामीले ज्येष्ठ नागरिक स्याहार केन्द्र स्थापना गर्ने भनेर भनिएको थियो। सोही अनुरूप हामीले चाहिने मेयर साहबको पहिलो कार्यकालमा हामीले यहाँ चाहिने प्रस्ताव गरियो। त्यो बेलामा हिमाल मल्ल अध्यक्ष हुनुहुन्थ्यो। उहाँले पनि नगरपालिकाबाट कार्यपालिकाबाट पास गराएर यहाँ चाहिने ज्येष्ठ नागरिक दिवा मिलन केन्द्र भनेर यहाँ स्थापना गरियो। समय सापेक्ष अनुसार फेरि नगर प्रमुखज्यूले चाहिँ नि त्यहाँ त एउटा नयाँ कुरा गरौँ जुन देशमा चाहिँ नि गौरवको कुरा हुनेछ र नमुनाको कुरा हुनेछ, त्यसलाई चाहिँ ज्येष्ठ नागरिक स्कुल भनेर बनाऊ, दिवा मिलन केन्द्र त स्वतः भइहाल्छ भन्ने कुरा गर्नुभयो। सोही अनुरूप हाम्रो लक्ष्मीनारायण गुठी र अहिले ज्येष्ठ नागरिक समितिले यसलाई चाहिँ नि सहर्ष स्वीकार गरेर चाहिँ हामीले काम गरिरहेका छौँ। र सोही अनुसार हाम्रो चाहिँ त्यहाँ चाहिने तिनवटा संरचना बनिसकेको छ।
छेत्री, त्यसै गरी कमलराज आचार्य बुवा विभिन्न सिप गर्नेदेखि लिएर अन्य मनोरञ्जन हामीले यहाँ आउँदाखेरि नियमित रूप।
र आज खुसीको दिन, हाम्रा ज्येष्ठ आमा बुवाहरू यहाँ आएर रमाइलोको साथ मनोरञ्जनका साथ बस्नुहुनेछ र उहाँहरूलाई लिन जान आउनको व्यवस्था नगरपालिकाले बस खरिद गरेर हामीलाई दिएको छ। र सबै महानुभावहरू यहाँ आएर आफ्ना खुसी व्यक्त गर्दै धेरैसम्म बाँच्ने वातावरण बनाउने कुराहरू नगरपालिकाले गरिरहेको छ र हामीले त्यसलाई साथ दिएर सहयोग गरिरहेका छौँ। र हाम्रा ज्येष्ठ आमा बुबाहरू घरमा एक्लै बस्न पर्दाको पीडा र यहाँ आइसकेपछि आफ्ना साथीभाइ इष्टमित्रहरूसँग भेटघाट भलाकुसारीहरू गर्न पाइने र यहाँ हाम्रो यहाँ डाक्टरहरू पनि बस्नुहुन्छ, यहाँ कुनै बिमारीहरू भएदेखि उहाँहरूको चेक हुन्छ।
यो एउटा महत्त्वपूर्ण कार्यको उद्घाटन आज भएको छ। यसले वास्तवमा हरेक घरलाई एउटा शिक्षा प्रदान गर्छ भन्ने मैले विश्वास लिएको छु। आज यो देशमा युवाहरू दिनौँ 1400-1500 को हाराहारीमा विदेशिने लर्को लगाइरहेको छ। ती युवाहरू वास्तवमा मातृभूमि, आफ्नो अभिभावकको र उहाँहरूको पट्टिको उत्तरदायित्वबाट आफ्ना परिस्थितिले बाहिरिरहेको यो विधि सबैलाई जानकारी नै छ। यसलाई केही निराकरण गर्नका निमित्त पनि, रोक्नका निमित्त पनि यो आजको कार्यक्रम एउटा सन्देशको रूपमा अगाडि बढ्नेछ, घर घरमा पुग्नेछ भन्ने विश्वास लिएको छु।
आज नेपालकै पहिलो लाग्छ मलाई यो ज्येष्ठ स्कुल रामपुर नगरपालिकामा सुरु भएको छ। जुन यो अवधारणा ल्याउनु भयो रामपुर नगरपालिका नगर कार्यपालिकाले, सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र जुन यो स्कुल निर्माण भयो, केन्द्र, प्रदेश र स्थानीय तहको समन्वयमा यो निर्माण भएको भनेर यहाँ निर्माण समितिका अध्यक्षज्यूले भन्नुभएको छ।
प्रसाद भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध।
यस महत्व जन्मेर चाहिँ केही समयपछि स्कुल हिँड्दै गर्दा केही पढे बुझे भन्दै गर्दा गर्दै उनीहरू विदेशतिर व्यस्त पलायन भएको अवस्थामा हामी अहिले अब सहाराको रूपमा आफ्ना छोराहरू छोरीहरू सबै विदेश छन्। यो आफूलाई सहारा दिने को छ, के छ, कहिले कहाँ केही देख्न नपाइने, कहाँ कतै घुम्न नपाइने अवस्थामा यस रामपुर नगरपालिकाले ज्येष्ठ नागरिक स्कुल स्थापना गरेर यहाँ आएर आफूले गर्ने क्रियाकलापहरू अघि पछि घरमा गरिने क्रियाकलापहरू यहाँ आएर बस्दै तस्, रमाइलो गर्दै तस्, सबैजना यहाँ आएर बस्ने वातावरण, स्कुलको ज्येष्ठ नागरिक स्कुल बस समेत खरिद गरेर ल्याउने लाने व्यवस्था समेत, स्वास्थ्य उपचार समेत लगायतका विभिन्न कामहरू यहाँ गर्ने वातावरण बनाउँदै हुनुहुन्छ। सर्वप्रथम त म आयोजक टिमलाई र यो स्कुल सञ्चालन टिमलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेस नगरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सबैको धारणा एउटै हुन्छ, सकारात्मक हुन्छ, तर बोल्ने व्यवहार गर्ने व्यवहार फरक छ। अघि पूर्ववक्ता मित्रहरूले केही कुराहरू झल्काउनु भयो, त्यो भवन निर्माणको लागि भनेर बुझेको छु मैले। स्कुल सञ्चालन सबै नगरपालिकाले गरेको भन्ने मैले बुझिराखेको भएको कारणले पनि त्यसलाई अन्यथा नलिइकन हामी सबैको स्कुल हो भन्ने बुझाइका साथ सबैको सहभागिता हुनुपर्छ भन्ने बुझाइका साथ अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्छु। महत्त्वपूर्ण कामहरू नगरपालिकाले गरिराखेको छ। योभन्दा पहिला हामी विवाह पञ्चमी यही रामघाटबाट सीताकुण्डसम्म राम मन्दिर हुँदै गयौँ। त्यसले पनि एउटा रामपुरको यो क्षेत्रको एउटा चिनारी बनाएको छ। अहिले हामी ज्येष्ठ नागरिक स्कुल चलाउँदैछौँ।
नै पुर्याउने व्यवस्था पनि गरेका छौँ। तसर्थ धैर्य धारण गरेर ढुक्कका साथ बस्नुहोला। जाने व्यवस्था पनि आउने व्यवस्थासँगै।
ईश्वरले सृष्टि धन्न तिमीलाई नै खोजे, मानवले दृश्य पाउन तिमीलाई नै रोजे। मेरो सब थोक तिमी आमा, संसारमै एउटा तिमी नै हो देवी आमा, तिमी नै हो देउता। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो गरिमा।
बसन्त।
मेरो नाम शिशिर।
अनि किन यहाँ आएर बसेकी तिमी?
मेरो आमा बित्नुभयो, त्यसपछि मेरो
धेरै धेरै धन्यवाद छ। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त
हार्दिक नमन तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म रामपुर नगरपालिका।
सल्लाहकारहरूको तर्फबाट भन्नुभएको छ। यस्ता कार्यक्रमहरू गर्नको निमित्त हामीले रामपुर नगरपालिकाको टिमलाई विभिन्न समयमा सुझाव र सल्लाह त दिने गरेका थियौँ, तर अहिले आएर ती सुझाव र सल्लाहलाई कार्यान्वयन गर्ने पक्षमा रामपुर नगरपालिका अत्यन्त चनाखो भएर अहोरात्र खटिनु भएको छ। यसको लागि म रामपुर नगरपालिकाको नगर प्रमुख लगायत सम्पूर्ण कार्य समिति अथवा कर्मचारीको टिमलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र रामपुर नगरपालिकाले केही समय अगाडि रामसीता विवाह पञ्चमीको दिन पनि रामपुरलाई एउटा पहिचान दिने गरी जनकपुर, नेपालको एउटा जनकपुरमा विवाह, राम जानकीको विवाह हुन्थ्यो भने त्यसलाई पनि मात गर्ने गरी रामपुरमा एउटा विवाह पञ्चमी उत्सवको दिन राम सीताको विवाह गरेर यही रामघाटबाट जन्ती लिएर हामी त्यहाँ कोइलटारीको हवनकुण्ड हुँदै बेजारको राम मन्दिर अनि त्यसपछि गएर सीताकुण्डमा गएर जन्ती लिएर गएर त्यहाँबाट फेरि यहाँ दुलै लिएर आएर भित्राउने कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम गर्नुभएको छ। त्यो आगामी दिनमा पनि उहाँको कार्यकाल पूर्ण भइसकेपछि फेरि कोही आउला रामपुर नगरपालिकामा, त्यति बेला पनि त्यसलाई निरन्तरता दिनुहुनेछ भन्ने पनि मैले यहाँ आग्रह गर्न चाहन्छु। र आज यो ज्येष्ठ नागरिक स्कुल यहाँ स्थापना हुँदै गर्दा अथवा यसको समुद्घाटन गर्दै गर्दा ज्येष्ठ नागरिक बुवा आमाहरू अघि विगत अगाडिका पूर्वोक्त मित्रहरूले भनिसक्नु भएको छ, बुवा आमाहरू हाम्रो युवाहरू विदेश जाने लहरको छ, घरमा चाहिँ खालि केवल बुवा आमा मात्रै हुनुहुन्छ, छोराछोरी सबैका विदेश। त्यो बेलामा यहाँलाई झर्को लाग्ला अथवा कुनै स्वास्थ्यमा समस्या पर्ला अथवा के होला, त्यो बेला चाहिँ यो ज्येष्ठ नागरिक स्कुलमा यहाँहरू आउनुभयो भने यहाँहरूको चाहिँ मनका पीडाहरू पनि एक आपसमा आदान प्रदान हुने र भोलिका दिनमा यहाँहरू एक्लो महसुस पनि नहुने। यस्तो कारणले एउटा आमा बुवाप्रति सदा सहायता प्रेम भाव जगाएर रामपुर नगरपालिकाले बजेट विनियोजन गरेर यत्रो भव्य कार्यक्रम गर्नुभएको छ। यहाँ सम्पूर्ण बुबा आमाको तर्फबाट पक्कै पनि नगरपालिकाप्रति आशीर्वाद र श्रेय पक्कै पाउनुहुनेछ हाम्रो नगरका मेयर लगायत सम्पूर्ण टिमले, त्यो पनि मैले भन्न चाहन्छु। त्यो मात्र नभएर हामीलाई एउटा नैतिक शिक्षा पनि आवश्यक छ रामपुरमा।
अब हामी अब बुढो भयौँ भनेर बसिरहेको बेलामा आज रामपुर नगरपालिकाले सबैलाई जुर्मुराएर सबै ज्येष्ठ नागरिकहरू, नेपाल सरकारले मान्यता दिएका 60 वर्ष माथिका सबै ज्येष्ठ नागरिकहरूलाई घर घरमा गाडी पठाएर लिएर आएर यहाँ स्कुल उद्घाटन गरेको छ। त्यो स्कुलमा पढ्न आउने हाम्रा ज्येष्ठ नागरिक साथीहरूले हामीलाई बानी नभएको हुनाले कतै अल्छी लाग्न सक्छ, त्यो नगरौँ। हामी जसरी पनि हामी रामपुरभरिका ज्येष्ठ नागरिकहरू एकैचोटि अटाउँदैनौँ भने बरु पालै पालो भए पनि हामीले यहाँ यो स्कुलमा, यो सेवा केन्द्रमा हामीले विभिन्न किसिमका यहाँ क्रियाकलापहरूमा भाग लिनु आवश्यक छ, जसले गर्दा हाम्रा मनमा भएका पिरलाहरू, हाम्रा दुःखहरू हराउँछन् र यहाँ भजन कीर्तनमा हामी समावेश हुन पाउँछौँ र हामीलाई अध्यात्म ज्ञान दिलाउने प्रिन्सिपल पनि हुनुहुन्छ, सँगसँगै हाम्रो व्यायाम गर्ने साधनहरू पनि यहाँ छ। हामी दिनकै आउने र यो कार्यक्रममा हामी सम्मिलित भएर जानुपर्दछ।
सल्लाहकार एवं व्यक्तित्व युवा नेता सन्दीप राणाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
देशैभरिमा पहिलो पटक एउटा नौलो काम भएको छ र यो काम रामपुर नगरपालिकाको दूरदृष्टि, विशेष गरी नगर प्रमुख रमणबहादुर थापाज्यू, उपप्रमुख र उहाँको सम्पूर्ण टिम, नगरका पालिका सदस्य एवं वडा अध्यक्षहरूको यो दूरदृष्टिको कारणले यो काम भएको छ। आज यो ज्येष्ठ नागरिक स्कुल भनेर यहाँ लोकार्पण भएको छ। कतिपयले यसलाई के सोच्ने गरेको छ भने सामान्यतया वृद्धजनहरूलाई घरमा समय कटाउन अप्ठ्यारो परेको कारणले सबैजनालाई एकै ठाउँमा जम्मा गरेर राख्ने एउटा वृद्धजनलाई वृद्ध आश्रम भन्न नमिलेर ज्येष्ठ नागरिक स्कुल मात्रै भनेको हो भन्ने एउटा बुझाइ छ। तर मैले नगर प्रमुखजीसँग कुरा गर्दाखेरि त्यो बुझाइ होइन। यो सामान्यतया ज्येष्ठ नागरिकहरूलाई घरमा समय कटाउन अप्ठ्यारो भएको कारणले उहाँहरूलाई यहाँ जम्मा गरेर भुल्याउनको लागि मात्रै बनाइएको या उहाँहरूको मन बहलाउनको लागि मात्रै बनाइएको एउटा स्कुल हो भन्ने चाहिँ यो उहाँहरूको भिजन होइन छ भन्ने कुरा मैले उहाँहरूसित कुरा गरेपछि थाहा पाएँ। र म आफै पनि 2-3 दिनदेखि यहाँ यस कार्यक्रमको व्यवस्थापनको लागि उपस्थित हुने मौका पाएँ र यहाँको सबै कुराहरूलाई हेर्दै जाँदाखेरि म आफैलाई पनि बडा हर्षित भएँ कि म पनि यो यस्तो रामपुर नगरपालिकाको वासी हो जसले यो देशलाई नै एउटा चाहिँ भिजन दिन सक्ने खालको एउटा चाहिँ काम भएको छ। साँच्चीकै म सम्पूर्ण यहाँ उपस्थित जनलाई जोरदार ताली बजाएर रामपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। सबैजनाले ताली बजाएर रामपुर नगरपालिकालाई धन्यवाद दिन आग्रह गर्दछु। यस ज्येष्ठ नागरिक स्कुलमा यस रामपुर नगरपालिकाभित्र रहेका सम्पूर्ण अनुभवी बुवा मुवाहरू यहाँ उपस्थित भएर आफ्नो जीवनका अनुभवहरूलाई, भोगाईहरूलाई एक आपसमा साटासाट गर्नुको साथसाथ आफ्नो जीवनमा गरेका कामहरूलाई पनि कार्यान्वयनमा ल्याउने काम चाहिँ यहाँ उहाँहरूलाई चाहिँ त्यो व्यवस्था गरिएको छ। सम्पूर्ण बुवा मुवाहरूले यस सृष्टिमा यहाँ जन्म लिएर आइसकेपछि आफ्नो सांसारिक जीवनको कर्तव्य पुरा गरेर आफ्नो छोराछोरी नाति नातिनीलाई हुर्काएर उहाँहरूलाई यो लोकमा, यो संसारमा आफ्नै खुट्टामा उभिन सक्ने गराएर जुन आफ्नो जीवनको उत्तरार्धकालमा यहाँ उभिनु भएको छ, उहाँहरू यहाँ सबैजना जम्मा भएर आफ्ना जीवनका अनुभवहरूलाई एक आपसमा साटासाट गर्नको साथसाथ हाम्रो नेपालको यस ठाउँमा भएको समाजको मौलिकपनलाई पनि जिउँदो राख्ने काम यो स्कुलमा हुनेवाला छ। अहिले यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, साथीहरू यहाँ जम्मा हुनुभएको छ। यस रामपुर नगरपालिकाका विभिन्न स्कुलबाट आउनुभएका श्रद्धेय गुरुजनहरू पनि हुनुहुन्छ। आजको हाम्रो शिक्षा पद्धति यस्तो भएको छ, हामी बिहान 6 बजेदेखि रातिसम्म हाम्रो बाबु नानीहरूले लगातार पढिराखेको छ, स्कुलको किताब होमवर्क भनेर घसिटिराखेको छ, घोकिराखेको छ, लेखिराखेको छ। तर त्यो भाइ बहिनीले अहिले चाहिँ आफ्नो यहाँको मौलिकपनलाई चाहिँ जान्ने मौका पाएको छैन, व्यवहारिक शिक्षा पाएको छैन। पाठ्य पुस्तकमा भएका ज्ञानहरूलाई त उहाँहरूले आर्जन गर्न पाउनु भएको छ, उहाँहरूले पाठ्य पुस्तकमा लेखेको सिलेबसको कुराहरूलाई त घोक्न पाउनु भएको छ, तर आफ्नै आसपासमा हुने, आफ्नै वातावरणमा हुर्किएका, आफ्नै आसपासमा रहेका रुख बिरुवा अन्न पातको बिरुवाहरूदेखि लिएर दैनिक जीवनमा उपयोग गर्नेवाला सम्पूर्ण सामानको निर्माण गर्ने कामहरूबाट हामी चाहिँ त्यो शिक्षाबाट वञ्चित भएका छौँ। पढ्नलाई पढेका छौँ, डिग्री प्राप्त गरेका छौँ, तर मैले खेतमा कतिखेर मकै रोप्नुपर्छ, कतिखेर चाहिँ मैले धान रोप्नुपर्छ, कतिखेर चाहिँ मैले चाहिँ गेडागुडी रोप्नुपर्छ, कतिखेर त्यसको गोडमेल गर्नुपर्छ, कतिखेर त्यसको स्याहार सुसार गर्नुपर्छ र त्यो स्याहार सुसार गरेर ल्याइसकेको अन्न बाली र त्यो आसपासको वनस्पतिलाई कसरी स्याहार सुसार गरेर घरमा राख्नुपर्छ र त्यसको उपयोग गर्नको लागि के कस्तो वस्तुहरूलाई चाहिँ हामीले परिचालनमा ल्याउनुपर्छ भन्ने कुरा अहिलेको शिक्षामा चाहिँ हामी चाहिँ कहीँ न कहीँ चुकेका छौँ। त्यसै।
कारणले यो ज्येष्ठ नागरिक स्कुलमा लेखेको छ कि पुस्ता हस्तान्तरण र पुस्तान्तरण, ज्येष्ठ नागरिक पुस्तान्तरण र सिप हस्तान्तरण भनेर। तपाईँ लामो समयसम्म टिकाउनको लागि आफ्नो मौलिकपनलाई कहिले पनि बिर्सिनु हुँदैन। जब आफूले आफ्नो सच्चाइ र आफ्नो मौलिकपनलाई बिर्सेर अर्काको नकल गर्नको लागि पछाडि लाग्छौँ, तब हामीले हाम्रो संस्कृतिलाई बिर्सिँदै जान्छौँ र अर्काको संस्कृतिलाई नकल गर्ने प्रयास गर्दै गर्दा कता कता हामी खोक्लो भएर आफ्नो राष्ट्रलाई पछाडि पार्ने काम गरेका छौँ। त्यस कारणले जुन यो ज्येष्ठ नागरिकहरूको यहाँ सबैजनाको भेलाले जो दिनमा यहाँ आएर रामपुर नगरपालिकाले एउटा स्कुलको यो चाहिँ ज्येष्ठ नागरिक स्कुलको लागि ज्येष्ठ नागरिकहरूको लागि एउटा बसको व्यवस्था गरेको छ। उहाँहरू आफ्नो घरमा खानपिन गरिसकेपछि आफ्नो फुर्सदमा त्यो नजिकको चाहिँ रामपुर नगरपालिकाले तोकेको स्टेसनमा उहाँ उभिनु भएपछि त्यही बसमा चढेर यहीँ आउने, दिनभरि आफ्नो जीवनको अनुभवलाई साटासाट गर्ने र आफूले जानेको कुरालाई यहाँ चाहिँ सबैको सामने प्रस्तुत गर्ने र त्यो प्रस्तुत गरेको कुरालाई यो आउनेवाला पिँढीले सिक्नको लागि सम्पूर्ण स्कुलहरू प्रत्येक दिन कोही न कोही स्कुलको बालबालिका यहाँ आएर त्यो अनुभवलाई सिक्ने, त्यो सिकिसकेपछि त्यही ज्येष्ठ नागरिक अग्रज बुवाहरूलाई आफ्नो समयमा फेरि साँझ त्यही त्यो नागरिक चाहिँ सिटिजन ज्येष्ठ नागरिक बसमा राखेर आफ्नो घरमा छोड्ने व्यवस्था गरेको छ। यो अति नै पुण्य काम छ। यो कामले पक्कै पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्येष्ठ नागरिकहरूले, आमा बुवाहरूले चाहिँ नगरपालिकाको सम्पूर्ण टिमलाई आशीर्वाद दिनेछ र त्यो आशीर्वाद पनि लाग्नेछ भन्ने म विश्वास गरेको छु। यस पुनित कार्य गरेकोमा धन्यवाद।
ज्येष्ठ नागरिक स्कुलको आज समुद्घाटन कार्यक्रम गरेको छ। यस कार्यक्रममा म सर्वप्रथम हाम्रो नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको अघिल्लो कार्यकालमा नै उहाँले यो ज्येष्ठ नागरिक स्कुल खोल्नुपर्छ भनेर मेयर साहबले चाहिँ त्यसको निर्णय गर्नुभएको थियो। संयोगले उहाँ एकदम आध्यात्मिक र धार्मिक चिन्तन भएको व्यक्ति भएको कारणले दोस्रो कार्यकाल पनि मेयर साहबले यो नगरपालिकामा विजय हासिल गर्नुभयो र हामी अहिले यस बखत सँगसँगै उहाँको टिममा हामी काम गर्दै आएका छौँ र उहाँलाई साथ पनि दिँदै आएका छौँ र यस वर्ष हामी ज्येष्ठ नागरिक विद्यालय अथवा ज्येष्ठ नागरिक स्कुल खोल्न सफल भएका छौँ। सबै रामपुरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामीले यो नगरभित्र रहेका आमा बुवाहरू एक्लै घरमा बसेर समय काट्न नभ्याउने आमा बुवाहरूको लागि यहाँ प्रत्येक वडाबाट हामीले बसको व्यवस्था गरेका छौँ। ज्येष्ठ नागरिक स्कुल बसै हामीले नगरपालिकाले खरिद गरेका छौँ। सो बसमा हामीले तोकेको स्थानमा यहाँहरू आउनुहुनेछ र यहाँ ज्येष्ठ नागरिक स्कुलमा आई दिनभरि आफ्ना भलाकुसारी आदान प्रदान, दुःख सुख आदान प्रदान साटासाट गर्नुहुनेछ, स्वास्थ्य परीक्षण गर्नुहुनेछ,
निभाउनुहुनेछ भन्ने अपेक्षा हुनुहुन्छ भने पनि सो व्यवस्था भएको छ। उहाँलाई पनि सम्मान व्यक्त गरौँ। भोलि बिहानबाट सुरु हुँदैछ। आजको केही सभाध्यक्षज्यू प्रमुख अतिथिज्यूहरूले लिएर आउँदै हुनुहुन्छ। हाम्रो मञ्च यहाँले सम्मानका साथ जोरदार तालीले उहाँलाई सम्मान। आदरणीय गुरु परम पूजनीय रमण बहादुर थापाज्यूबाट मालाबाट सम्मान गर्न गइरहनु भएको छ। जोरदार तालीले रामपुरको तर्फबाट उहाँलाई सम्मान प्रदान गरिदिनु हुन नगर उपप्रमुख।
उपस्थित आमा बुवाहरू, अन्य उपस्थित महानुभावहरू, मैले यहाँ धेरै कुराहरू भन्नु छैन।
संरचना बिग्रिँदो रहेछ, आज बनाएको बाटो बिग्रिँदो रहेछ, आज बनाएको खानेपानीको धारो बिग्रिँदो रहेछ, थुप्रै भौतिक संरचनाहरू टुटेर फुटेर जाँदो रहेछन्। तर हाम्रो मन र मस्तिष्क टुटेन फुटेन भने त्यो विकास दीर्घकालीन हुँदो रहेछ। त्यसले गर्दा दीर्घकालीन विकास गर्नको लागि हामीले यस्तै महान व्यक्तित्वको खाँचो छ। जनप्रतिनिधिहरू आउँछन् जान्छन्, तर दुनियाँमा यस्ता मान्छेहरू कमै मात्रै पाइन्छ। आज हामीले पाएका छौँ योगी विकासानन्द गुरु, जसको आफ्नै इतिहास, उहाँ साँच्चै भन्यो भने उहाँको अहिलेसम्मको अवस्था बडो चाहिँ सनसनीपूर्ण छ। उहाँ एउटा साल र नालसहित एउटा मन्दिरमा भेटिएको एउटा बालक, जन्म दिने आमाले उहाँलाई पालन पोषण गर्न सक्नु भएन, तर पुनर्जन्म दिने आमाहरू एकजना मात्र होइन, चार चारजना आमाले उहाँहरूको संरक्षण गर्नुभयो, उहाँलाई हुर्काउनु भयो। एउटा मन्दिरमा रोइरहेका बालकले आज दुनियाँलाई हँसाएका छन्। एउटा मन्दिरभित्र आफ्नो जीवनको गुहार मागिरहेको एउटा बालकले आज दुनियाँको जीवनलाई संरक्षित गरेका छन्। आज यस्ता व्यक्ति हामीले पाएका छौँ। त्यसैले गर्दा हामीले तपाईँहरूलाई विनम्र अनुरोध गरेका छौँ, आज तपाईँहरू केही समय बस्दिनुहोस्। यो सबैको लागि हुन्छ, यो कुनै वृद्ध बुवा आमाहरूको लागि मात्र होइन, कुनै एउटा चाहिँ मतलब विद्यार्थीहरूको, शिक्षकहरूको, कुनै चाहिँ मतलब जनप्रतिनिधिहरूको मात्र होइन, यो बालकदेखि वृद्धसम्मको लागि सबै कुराको चाहिँ मतलब ज्ञान भएका, सबै कुराको चेतना भएका एउटा चाहिँ मनोक्रान्तिका स्रष्टा, मनोक्रान्ति दर्शकका चाहिँ मतलब सर्जक आज हामीले यहाँ पाएका छौँ। त्यसैले गर्दा मैले यहाँहरूलाई अनुरोध गरेको छु, नातिनुहोस्। हामीले भनेका छौँ तपाईँहरूलाई बिहान हामीले यातायातको सुविधा दिएर यहाँ ल्याएका छौँ। जतिसुकै बेला भए पनि तपाईँहरूलाई घर घर पुर्याउने हामीले बाचा लिएका छौँ, तपाईँहरूलाई साधन स्रोतको हामीले प्रयोग गरेका छौँ। त्यसैले गर्दा एक दिन तपाईँहरूका छोरा नातिले पकाएको खाना खाँदा पनि केही आपत्ति हुँदैन, तर आज तपाईँका छोराछोरीहरूले हामीले देखेका छौँ, आज तपाईँका धनी छोराछोरीहरूले आफ्ना वृद्ध बुवा आमाहरूलाई आश्रममा लगेर राख्नु भएको छ। मैले कथा सुनेको थिएँ, आश्रममा लगेर छोडिसकेपछि आमा घरमा आउँदै गर्दा छोराले किन आएको आमा, तिमीलाई यहाँ कसले ल्यायो, तिमी आउनु पर्दैन भन्दै गर्दा मैले आमा तिमीले सानैमा चाहिँ तिमीले बाबु तिमीले जेरी मन पराउँथ्यौ, मैले आश्रममा दिएको जेरी मैले तिमीलाई खुवाउन भनेर यहाँ आएकी हुँ भनेर भनेका आमाहरू आज साँच्चै धनी छोराछोरीहरू आज चाहिँ आमाहरूलाई चाहिँ वृद्ध आश्रममा लगेका छौँ। तर हामीले यो आश्रम होइन, हामीले यहाँहरूलाई चाहिँ एउटा शिक्षा लिने चाहिँ मतलब ठाउँ बनाएका छौँ। त्यसैले गर्दा ज्येष्ठ नागरिक स्कुलको सञ्चालन गर्नुपर्छ भनेर हामी लागेका छौँ। म कुनै एउटा बुवाको घरमा जाँदै गर्दा बुवाले भन्नुभयो, बाबु म त एक्लो छु, मेरा छोराछोरीहरू सबै चाहिँ मतलब कमाइ धमाइतिर लागे, एउटा नाति थियो त्यो पनि विदेशमा पढ्न गएको छ, मेरो मर्ने बेलामा मेरो जीवनको उत्तरार्धमा पानी खुवाउन कोही आउँछ कि आउँदैन, आज मेरा सङ्गी साथीहरू कोही छैनन्, मलाई भलाकुसारी गरेर गफ गर्न मन छ, मैले कथा कविताहरू सुन्ने मन छ, मैले प्रवचन गर्ने, म धार्मिक मान्छे हो, म अहिले कहीँ जान पाइनँ भन्नुभयो। मलाई छोयो। ए बुवा, मेरा बुवा आमाहरू हुनुहुन्न, मेरो मातापिता हुनुहुन्न, तर आज यहाँ गुरुलाई जन्म दिने आमा एउटा भए पनि कर्म दिने र चाहिँ मतलब पुनर्जन्म दिने थुप्रै आमाहरू हुनुहुन्छ। मेरो पनि त्यस्तै, मेरो यो रामपुर नगरपालिका भित्रका सबै मेरा आमाहरू हो, सबै मेरा ज्येष्ठ नागरिकहरू, वृद्ध बुवाहरू मेरो बुवा हो। त्यसैले गर्दा सकेसम्म म प्रयास गर्छु, हामीले कार्यपालिकाको बैठकमा छलफल गर्छौँ र तपाईँहरूलाई यस्तै ठाउँ जो चाहिँ तपाईँहरू भलाकुसारी गर्ने ठाउँ, नाचगान गर्ने ठाउँ, भजन कीर्तन गर्ने ठाउँ, कथा कविता भन्ने ठाउँ, तपाईँहरूले शारीरिक व्यायाम गर्ने ठाउँ र तपाईँहरूको ज्ञान गुण हामीले पनि लिनुपर्छ। हामीले भनेका छौँ त हामीले चाहिँ 2-3 विषयमा PhD गऱ्यौँ होला, तर तपाईँहरूको अनुभव हाम्रोभन्दा धेरै चाहिँ प्रभावकारी छ, त्यो व्यावहारिक छ। आज शिक्षा, सैद्धान्तिक शिक्षाले हामीलाई बिगारेको छ। हामीले भनेका छौँ एउटा बालकले, एउटा बच्चाले एउटा स्कुलमा पढ्दै गर्दा उसले चाहिँ आफूले सोचे जतिको जिपिए आएन भने, आफूले सोचे जतिको चाहिँ रिजल्ट आएन भने आज आत्महत्या गरेको छ। एउटा सामाजिक सञ्जालमा आफूले देखेका साथी पाएन भने आत्महत्या गरेको छ। त्यसले गर्दा हामीले त्यो समाज, सामाजिक परिवेशमा हाम्रा नानी बाबुहरूलाई हुर्काउन सकेनौँ। मान्छेहरू वान साइडेड भए, एकत्रित भए र चाहिँ आफूले नपाएका कुराहरू भए भने आज मान्छेले आत्महत्या गरे। आज आफ्ना आफ्ना सन्तानहरूलाई खोज्नको लागि बडो दुःख परेको छ, आफ्ना बाउ बाजेहरू पिँढीमा बसेर चाहिँ कुर्नु परेको छ। त्यसैले गर्दा नगरपालिकाले यो व्यवस्था गरेको छ। हामीले प्रयास गरेका छौँ, सबैको साथ सहयोग हामीले पाइएको छ। त्यसैले गर्दा तपाईँहरूलाई अहिले भनिसकेको छ, म थुप्रै कुराहरू भन्न चाहन्न। हामीले यहाँ स्कुल सञ्चालन गरेका छौँ। सुरुमा हामीले यस महाराजजीबाट, हाम्रो गुरुदेवबाटै उद्घाटन गर्नुपर्छ र प्रवचन दिनुपर्छ, त्यसबाट केही प्रभावित हुनुहुन्छ भनेर हामीले यो दिन आजबाट सुरुवात गरेका छौँ। भोलि बिहानबाट भनिसकेका छ, हाम्रो एउटा तालिम, एउटा रुटिन बनेको छ, कार्यतालिका बनेको छ। हामी बिहान 5-6 बजेदेखि यहाँ सुरु गर्छौँ, दुई सेसनमा कार्यक्रम सञ्चालन गर्छौँ। बिहान यस्ता बुवा आमाहरूलाई बिहान बेलुका आउन गाह्रो हुन्छ, दिउँसोमा कम्तीमा घाम तापेर प्रवचन सुन्न पाउनुहुन्छ भनेर हामीले 11 बजेदेखि 2 बजेको समयको सम्म यहाँहरूलाई यही ठाउँमा दिउँसोमा बस्ने। अरू चाहिँ हामी निश्चित चाहिँ मतलब साथीहरू एउटा चाहिँ त्यहाँ दर्ता गरेर करिब करिब 100 जनाको पेरिफेरीका मान्छेहरूलाई बिहानदेखि बेलुकासम्म बिचको ब्रेक टाइम बाहेक अरू सबै समयसम्म बेलुका 8 बजेसम्म हामीले यहाँ चाहिँ विभिन्न किसिमका योग अभ्यासका कुराहरू, विभिन्न प्रवचनका कुराहरू चाहिँ हामीले गर्ने भनेर भनिसकेका छौँ। त्यसैले गर्दा मैले विनम्र अनुरोध गरेको छु, तपाईँहरूलाई हामीले नगरपालिकाले व्यवस्था गरेको छ, अहिले भनिसकेका छ, तपाईँहरूलाई दिउँसोमा स्वास्थ्यको परीक्षण गर्छ। हाम्रो स्वास्थ्यकर्मी यहाँ बसेको छ। शारीरिक व्यायाम गर्नको लागि हामीले यहाँहरूलाई विभिन्न किसिमका शारीरिक व्यायामका साधनहरू हामीले यहाँ ल्याइसकेको छ। दिउँसोमा खाजा नास्ताको व्यवस्था गरिसकेको छ। गर्दा त्यसले गर्दा तपाईँहरूलाई एउटा छोरोको रूपले तपाईँहरूले हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ, हामीलाई यत्रो माया गरेर पुर्याउनु भएको छ भने तपाईँहरूलाई पनि हामीले केही खुसी बनाउने हाम्रो दायित्व र कर्तव्य भनेर हामीले यो प्रयास गरेका छौँ। भोलिदेखि करिब करिब 300 जना वृद्ध बुवा आमाहरूले यहाँ चाहिँ मतलब आफ्नो नाम टिपाइसक्नु भएको छ। रामपुर नगरपालिकाभित्र थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै बुवा आमाहरू हुनुहुन्छ, थुप्रै चाहिँ मतलब यहाँका ज्येष्ठ नागरिकको संरक्षण गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्। उहाँहरू सबैले यसलाई सहयोग गरियो भने साँच्चै हामीले खोजे जस्तो बुवा आमाहरूलाई चाहिँ मतलब अगाडि बढाउन सकिन्छ, उहाँहरूलाई खुसी बनाउन सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दा अरू कुराहरू पछि गरौँला, आज समय पनि अत्यन्तै छोटो छ। हामीले चाहिँ गुरुदेवबाट धेरै कुराहरू सुन्नु छ। उहाँ चाहिँ यो संसारलाई कसरी परिवर्तन गर्न सकिन्छ, जगत र जीवनलाई कसरी चाहिँ सुखी बनाउन सकिन्छ भन्ने विभिन्न चाहिँ मतलब उहाँका चाहिँ प्रवचनहरू हामीले युट्युबमा र विभिन्न सामाजिक सञ्जालहरूमा देखेका छौँ।
सर्वप्रथम हामी ओमकारबाट सुरु गर्दैछौँ। ढाड सिधा, गर्दन सिधा, गहिरो सास तान्नुहोस्। हे परमात्मा परमेश्वर, आफ्नो इष्ट, आफ्नो कुलदेवता जसलाई सम्झनु छ, सबै पूजनीय, सबै वन्दनीयहरूलाई सम्झनुहोस्। माइक अलि ठिक गर्नुहोस् है। भित्र विराजमान परमात्मालाई म भित्री हृदयदेखि वन्दना गर्न चाहन्छु। बायाँ हातलाई मुठी कस्नुहोस्। मोबाइल गाडिदिनुहोस् त। 90 second challenge. Okay, यो बायाँ हात कस्नुहोस् त, टाइट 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 टाइट, अझ टाइट टाइट, आधी मिनट बाँकी, टाइट, अझ tight tight, come on tight.
का लागि यस ज्येष्ठ नागरिक स्कुल समुद्घाटन समारोहका सभाध्यक्ष एवं रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सूर्यदर्शन पण्डितज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक विक्रम बस्नेत पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
स्कुलको समुद्घाटन समारोहमा पाल्नुहुने समस्त महानुभावहरूलाई रामपुर नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यही कुरा म दोहोऱ्याउन चाहन्न र अघि गुरुले भन्नुभयो जीवन कसरी सुख प्राप्त गर्ने भन्ने कुरामा यहाँहरूलाई चाहिँ धेरै कुरा सिकाउनु भयो। उहाँहरूले भनेका कुरालाई हामीले केही हदसम्म पनि फलो गऱ्यौँ भने हाम्रो जीवन सुख हुनेछ। र आज समयले पनि अब धेरै नेटो काटिसकेको र धेरै टाढा टाढा जानुपर्ने भएको हुँदा म यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
बिहान तिमी जहाँ जहाँ आएको त्यहीँ त्यहीँ जाने, अब त्यही त्यही त होला नि, अब होइन र?
आमा एकैछिन नौको यता बस्नुहोस् न, एकैछिन यता बस्नु छुट्टै छोडेला। 9 नम्बर ए गाडी व्यस्त।
आउँछ।